दर्शकबिन, हामी यति बेला माइतीघर मण्डलामा छौँ। देख्न सक्नुहुन्छ यता नेकपा एमालेको ब्यानर यहाँ धेरै रूपमा देख्न सकिन्छ। यहाँ शोभा पाठक यतापट्टि हुनुहुन्छ। यहाँ महेश बस्नेतको विषयमा शोभा पाठक हुनुहुन्छ भने यता बलात्कारी एमाले नेता एन महर भनेर लेखिएको छ। एमाले सांसद बलात्कारी एन महरलाई उन्मुक्ति दिन पाउँदैन, उच्च अदालत पाटन लेखिएको छ। उच्च अदालत पाटनमा मेरो न्यायमा ढिला सुस्ती नगर, पटक पटक अनावश्यक आदेश नगर, न्याय दे छिटो, सडक मृत्यु रोज्न बाध्य नगर, कहिलेसम्म रिट मात्र धाउने, बलात्कारी एन महरलाई संसद भवन जान बहिष्कार गर नेपाल सरकार। तत्कालीन भ्रष्ट सरकारका नाइकीहरू अदालतको आदेश कार्यान्वयन नगर्ने दलालहरूलाई कारबाही गर नेपाल सरकार लेखेको देख्न सकिन्छ भने यता महेश बस्नेतको पनि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ भने यतातिर एमालेकै अर्को नेता बलात्कारी कर्णबहादुर मल्ललाई धरौटीमा रिहाई गर्न पाइँदैन, बलात्कारी पूर्वपक्ष जेल चलान गरियोस्, बलात्कार अपराधीलाई हदैसम्मको सजाय होस्, म पीडितलाई राहत क्षतिपूर्ति दिलाई न्याय पाऊँ नेपाल सरकार भनेर लेखिएको छ। यहाँ फेरि अर्को दिदी हुनुहुन्छ। यतातिर देख्न सक्नुहुन्छ यो बलात्कारी पीडित महिलाहरू देख्न सकिन्छ। यहाँ इनिसा विक अविलम्ब न्याय दे, बलात्कार तथा हिंसा पीडित महिलाहरूलाई न्याय दे भनेर यहाँ अहिलेको तत्कालीन समयमा एमालेकै नेताहरूको चाहिँ विरोध गरेर चाहिँ यहाँ माइतीघर मण्डलामा बलात्कारी भनेर चाहिँ यहाँ टाँसिएको देख्न सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो माइतीघर मण्डलामा अरू आन्दोलन देखिँदैन भने यहाँ एमालेकै नेताहरूलाई चाहिँ ट्याग गरेर यो आन्दोलन गरेको देखिन्छ। अब बलात्कारीलाई कारबाही हुनु जरुरी पनि छ, देख्न सक्नुहुन्छ। यदि गलत गरेको छैन भने छोड्नु पनि पर्छ र गलत गरेको हो भने चाहिँ सजाय जसरी नै पनि पाउनुपर्छ भन्ने चाहिँ हामीले चाहन्छौँ।